धनुषा प्रहरीले पिस्तोल देखाएर लुटपाट गर्ने एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत मधुबनी जिल्लाको देवदा 8 निवासी 23 वर्षीय विजय मुखिया रहेका छन्। मुखियाले यही असार 20 गते जनकनन्दनी गाउँपालिका 1 निवासी अजय कुमार गोइतलाई लक्षित गरी लुटपाट गरेका थिए। गोइत बैंकमा नगद जम्मा गर्न जाँदै गर्दा बाटोमै मुखियाले उनलाई रोकेर पिस्तोल देखाउँदै साथमा रहेको 2,16,000 नगद, 12,10,000 रुपैयाँ बराबरको चेक र एक थान आइफोन 16 लुटेको अनुसन्धानबाट खुलेको छ। अनुसन्धानका प्रहरी उपरीक्षक नरहरि रेग्मीका अनुसार मुखिया पेशेवर लुटेरा हुन्। भारतमा लुटपाट गरेर नेपाल लुक्ने, नेपालमा लुटेर भारत भाग्ने शैलीमा उनी लामो समयदेखि संलग्न थिए, रेग्मीले जानकारी दिनुभयो। प्रहरीका अनुसार मुखिया माथि भारतमा मात्र 9-10वटा लुटपाट र आपराधिक मुद्दाहरू दर्ता छन्। उनी सीमापार आपराधिक गिरोहसँग आबद्ध भएको आशंका गरिएको छ। पक्राउ परेका मुखियालाई अहिले जिल्ला प्रहरी कार्यालय धनुषामा राखेर थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ।